नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 1539 जनामा कोरोना संक्रमण पुष्टि, 1068 जना उपचारपछि घर फिर्ता। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको काङ्ग्रेसको आरोप, गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा नराखेको भनाई। कोभिड-19बाट विश्वमा 9,39,000 भन्दा बढीको मृत्यु, रोकथाममा सघाउन राष्ट्रसङ्घका महासचिवद्वारा विश्व समुदायलाई आग्रह। र अबको 7 दिनभित्रमा खेलकुद प्रशिक्षणका गतिविधिहरू सञ्चालन हुने राखेप सदस्य सचिव राहुलको विश्वास। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आज नेपालमा 1539 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 10,494 जना भएको PCR परीक्षण भएकोमा 1539 जनामा संक्रमण देखिएको हो। आजसम्म 8,72,274 PCR परीक्षण भएकोमा 58,327 जनामा कोरोना देखिएको छ। आज 1068 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। जसअनुसार प्रदेश नम्बर 1 मा 3557, प्रदेश नम्बर 2 मा 1357, बागमती प्रदेशमा 8864 र गण्डकी प्रदेशमा 2411 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 6764, कर्णाली प्रदेशमा 2590 र सुदूरपश्चिम प्रदेशमा 6063 गरी देशभरि आजसम्म 41,700 जना संक्रमित निको भएर घर फर्किएका छन्। कोरोना भाइरस कोभिड-19बाट थप 8 जना संक्रमितको मृत्यु भएको छ। विभिन्न जिल्लामा 8 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 379 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 16,242 जना रहेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 416, प्रदेश नम्बर 2 मा 946, बागमती प्रदेशमा 4595 र गण्डकी प्रदेशमा 801 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1272, कर्णाली प्रदेशमा 262 र सुदूरपश्चिम प्रदेशमा 249 गरी देशभरि संस्थागत आइसोलेसनमा 8541 जना संक्रमित रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1139, प्रदेश नम्बर 2 मा 1301, बागमती प्रदेशमा 3900 र गण्डकी प्रदेशमा 182 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 742, कर्णाली प्रदेशमा 123 र सुदूरपश्चिम प्रदेशमा 314 गरी देशभरि 7701 जना संक्रमित रहेका छन्। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपिल गरेको छ। बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका सेनिटाइजर समेत रहेकोले गुणस्तर हेरेर प्रयोग गर्न अपिल गरेको हो। अनुगमनका क्रममा ज्यान नै लिन सक्ने घातक मिथानोल राखेर सेनिटाइजर बिक्री वितरण भएको पाइएकोले उत्पादन कम्पनी दर्ता भएको मिथानोल प्रयोग नभएको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार भएको यकिन गरेर मात्रै प्रयोग गर्न विभागका महानिर्देशक नारायण ढकालले अपिल गर्नुभएको छ। महानिर्देशक नारायण ढकालले उत्पादन ठेगाना स्पष्ट नभएको, विभागमा दर्ता नभएको लगायतका सेनिटाइजर प्रयोग नगर्न र बिक्री वितरण भएको पाइए विभागमा जानकारी गराउन पनि आग्रह गर्नुभएको छ। विभागमा दर्ता भए नभएको पत्ता लगाउन फोन गरेर पनि बुझ्न सकिने ढकालले बताउनु भएको छ। कोरोना महामारीको जोखिम बढेसँगै बजारमा सेनिटाइजरको माग बढेको छ। विभागले मिथानोल जस्ता विषाक्त पदार्थ प्रयोग भएका र कम गुणस्तरका सेनिटाइजर बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ।
गत हप्ता 5 र हिजो मात्रै थप 4वटा कम्पनीका सरकारवालाका नाममा उत्पादन र बिक्री वितरण नगर्न सूचना जारी गरिएको महानिर्देशक ढकालले बताउनु भएको छ। विभागले प्रतिबन्ध लगाएका नेपालमै उत्पादन हुने र विदेशबाट आयात हुने सेनिटाइजर पनि छन्। विभागले ग्वान्झाउ ओबेपेक फाइन कम्पनी चीन, RL India Gujarat, Sampada health care Lalitpur र श्रीनाथ हर्बल कस्मेटिक काठमाडौँ लगायतका सेनिटाइजरलाई प्रतिबन्ध लगाएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले पार्टीमा फरक मत राखेको नभई सुझाव प्रस्तुत गरेको स्पष्ट पार्नु भएको छ। पार्टीभित्र सहमति भइसक्दा समेत असन्तुष्टि जनाउनुभएका वरिष्ठ नेता नेपालले सहमतिलाई अझ बढी जोड दिन आफूले 17 बुँदे सुझाव प्रस्तुत गरेको बताउनु भएको छ। बुधबार वरिष्ठ नेता नेपालले स्थायी कमिटिका अन्य सदस्यहरूले पनि लिखित र मौखिक रूपमा सुझावहरू दिएको उल्लेख गर्दै आफूले राखेको विषयलाई पनि सुझावका रूपमा लिनुपर्ने बताउनु भएको छ। आफूले राखेको सुझावले पार्टीलाई ट्र्याकमा ल्याउने, अगाडि बढ्न गति प्रदान गर्ने र अधिकतम उद्देश्यलाई साकार पार्न सहयोग गर्ने बताउनु भएको छ। अधिकतम उद्देश्यलाई पुरा गर्न नसके पार्टीको औचित्य नै नरहने भएकोले आफूले सहमतिलाई मजबुत बनाउन र अझ बढी बहस गर्नुपर्ने आवश्यकता देखेकोले सुझाव प्रस्तुत गरेको स्पष्ट पार्नु भएको छ। यस्तै नेता नेपालले महाधिवेशनपछि बन्ने पार्टीको संरचनाहरू छरितो हुनुपर्ने पनि बताउनु भएको छ। उहाँले पार्टीका विभिन्न संगठन तथा कमिटीहरू छरितो भए मात्रै संगठन गतिशील हुने र जनताको बृहत्तर हितको लागि काम गर्न सक्ने बताउनु भएको छ। टाउको ठुलो भुँडी ठुलो भयो भने त्यो मान्छे रोगी हो भनेर बुझ्नुहुन्छ। जसको जिउ पातलो छ, टाउको पनि ठिक्क छ, दिमाग सफा छ र खुट्टा बलियो छ भने त्यसले जस्तोसुकै जिम्मेवारी वहन गर्न सक्छ, चुनौतीको सामना गर्न सक्छ। पार्टीको हकमा पनि त्यही लागू हुन्छ। पार्टीका दुईवटै खुट्टा र हात दह्रो हुनु पर्यो, जिउ सिलिम हुनु पर्यो, कमिटीहरू सिलिम हुनु पर्यो। वरिष्ठ नेता नेपालले भदौ 25 गते स्थायी कमिटीमा जुटेको सहमतिलाई पार्टीलाई नयाँ दिशा दिने विश्वास समेत व्यक्त गर्नुभएको छ। साथै आफूले लामो समयदेखि उठाउँदै आएको एक व्यक्ति एक जिम्मेवारीको विषय लागू भएको समेत उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप काङ्ग्रेसको रहेको छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिको लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकोले यसको अपजस प्रतिपक्षलाई दिन नहुने काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। राम्रा कामहरूको जस सरकारले लिन खोज्नु स्वाभाविक भए पनि काममा ढिलासुस्ती गर्न नसकेका नगरेका कामहरूमा प्रतिपक्षलाई दोषी देखाउने प्रविधि प्रधानमन्त्री ओलीमा रहेको उहाँले बताउनु भएको छ। 13वटा संवैधानिक आयोगमध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रतिपक्षी दलले बार्गेनिङ गरिरहेका कारण पदपूर्तिमा ढिलाइ भइरहेको भन्दै प्रचार भइरहेको बेला शर्माले लामो समयसम्म प्रदेशहरूको समेत नामाकरण गर्न नसक्ने सत्तारूढ दलले संवैधानिक निकायमा प्रतिपक्षको कारण पदपूर्ति गर्न नसकिएको भन्ने प्रचार गर्न नहुने उहाँले बताउनु भएको छ। आयोगमा अध्यक्षसहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था रहेको छ। शर्माले कुनै पनि नियुक्ति गर्दा हामीलाई यो पद दिनुपर्छ भनेर बिन्ती नचढाएको समेत बताउनु भएको छ। संवैधानिक परिषदको व्यवस्था अनुसार राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नेतृत्व चयन गर्दा सबैको साझा स्वामित्व हुनुपर्छ भन्ने धारणा काङ्ग्रेसमा भए पनि आफूहरूले पदको लागि कुनै बार्गेनिङ नगरेको उहाँले प्रश्न पार्नु भएको छ। यस वर्षको वैशाखदेखि देशभर बाढी पहिरो लगायत विभिन्न प्राकृतिक प्रकोपमा परेर 309 जनाको मृत्यु भएको छ भने 102 जना बेपत्ता भएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा चट्याङ लागेर मात्र 62 जनाको मृत्यु भएको छ। वैशाख 1 गते यता बाढीका कारण 39 जनाको मृत्यु भएको छ भने 36 जना बेपत्ता र 11 जना घाइते भएका छन्। पहिरोमा परी 270 जनाको मृत्यु भएको छ। यसैगरी 66 जना बेपत्ता छन् भने 206 जना घाइते भएका छन्। चट्याङ लागेर घाइते हुनेको सङ्ख्या 201 रहेको छ। प्राधिकरणका अनुसार जेठ 30 गते मनसुन सुरु भएसँगै बाढी पहिरो र चट्याङका कारण देशभर 336 जनाको मृत्यु, 101 जना बेपत्ता र 296 जना घाइते भएका छन्। सिन्धुपाल्चोक सहित पहिरोको जोखिम रहेका बस्तीहरूको भौगर्भिक अध्ययन, पहिरो तथा बाढीबाट विस्थापितको पुनर्स्थापना र आगामी दिनमा जोखिम न्यूनीकरणको लागि आवश्यक समन्वय र काम थालिएको छ। बाढी पहिरो पीडितको पुनर्स्थापना र स्थानान्तरणबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको छलफलपछि कार्ययोजना बनाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेलको संयोजकत्वमा समिति समेत गठन भएको छ। त्यसैगरी बस्ती स्थानान्तरण गर्नुपर्ने भए सुरक्षित स्थानसहित त्यसको कार्यतालिका र कार्ययोजना पनि प्रस्ताव गर्ने भएको छ। मुस्लिम धर्मावलम्बीहरूका कुनै व्यक्तिको कोभिडबाट ज्यान गएमा मृत्यु संस्कार गर्न उपत्यकामा वैकल्पिक कबरस्थान। मुस्लिम धर्मावलम्बीहरूको धर्मअनुसार मृत्युपछि शव गाडिने ठाउँको खोजी गरिने भएको छ। कोरोनाको कारण त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएका एकजनाको स्वयम्भूमा रहेको एकमात्रै कब्रस्तानमा शव गाड्न स्थानीयले अवरोध गरेपछि वैकल्पिक ठाउँको खोजी गरिने भएको हो। त्यसको लागि मुस्लिम आयोगका अध्यक्ष समी मिया अन्सारीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरिएको छ। स्थानीय वडा कार्यालय र स्थानीयहरूले कोभिडबाट मृत्यु भएकाहरूलाई स्वयम्भूमा रहेको कब्रस्तानमा गाड्न नदिने बताएपछि 4 दिनसम्म ती मृतकको अन्तिम संस्कार गर्न सकिएको थिएन। सामाजिक सद्भाव नबिगार्न उपत्यकामा वैकल्पिक कब्रस्तानको लागि ठाउँ खोजिने अध्यक्ष अन्सारीले बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, सुरक्षा निकाय र स्थानीय तहका प्रतिनिधि सम्मिलित छलफलको वैकल्पिक स्थान खोजी गर्न समिति गठन गरिएको हो। छलफलको क्रममा भट्टे डाँडा, चम्पादेवी, फर्पिङ, शिवपुरी डाँडा र नागार्जुन डाँडाको अध्ययन गर्न सुझाव आएको उहाँले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 1539 जनामा कोरोना संक्रमण पुष्टि, 1068 जना उपचारपछि घर फिर्ता। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको काङ्ग्रेसको आरोप, गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा नराखेको भनाई। कोभिड-19बाट विश्वमा 9,39,000 भन्दा बढीको मृत्यु, रोकथाममा सघाउन राष्ट्रसङ्घका महासचिवद्वारा विश्व समुदायलाई आग्रह। र अबको 7 दिनभित्रमा खेलकुद प्रशिक्षणका गतिविधिहरू सञ्चालन हुने राखेप सदस्य सचिव रावलको विश्वास।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको master builder OPC cement, building your future.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना भाइरसको महामारीसँगै अपराध गर्नेको संख्यामा कमी आएको छ। कारागार कार्यालय चितवनका अनुसार चैत्र 10मा 736 जना कैदी तथा थुनुवा बन्दी रहेकोमा हाल 684 जना मात्रै छन्। चैत 10को तुलना गर्दा 57 जना कम थुनुवा छन्। कैदी सजाय पाएर थपिएको संख्या 38 मात्रै छ। गैँडा तस्करी, सवारी ज्यान, चोरी, ठगी, ज्यान मार्ने मुद्दाका कम छन्। जेठ अन्तिममा 373 जना कैदी र 356 जना थुनुवा, असार अन्तिममा 385 जना कैदी, 279 जना थुनुवा, साउन अन्तिममा 404 जना कैदी र 274 जना थुनुवाहरू कारागारमा थिए। कारागारका प्रमुख कमल प्रसाद काफ्लेले अपराधको मुद्दा लागेर पूर्वपक्षको लागि वा सजाय भोग्न आउनेको संख्यामा कमी आएको बताउनु भएको छ। उहाँका अनुसार कारागारमा हाल 407 जना कैदी र 275 जना थुनुवा रहेका छन्। यस्तै 3 जना सजाय भोगिरहेको बालबालिका आश्रित छन्। अदालतको फैसलाबाट सजाय तोकिएपछि कारागार रहनेलाई कैदी र अपराधको जाँचबुझ वा पूर्वपक्षको लागि थुनामा रहनेलाई थुनुवा भनिन्छ। सजाय सकेर जाने धेरै छन्, तर सजाय तोकिएपछि आउने घटेका छन्। उहाँले भन्नुभएको छ, मुद्दा परेपछि छानबिनको क्रममा बस्न आउनेको सङ्ख्यामा धेरै कमी छ। चैत 10 को तुलना गर्दा 57 जना कम थुनुवा छन्। चैत 10 को तुलनामा केही मुद्दाका थुनुवा कम छन्। चैत अन्तिममा 340 कैदी र 384 जना थुनुवा, वैशाख अन्तिममा 384 कैदी र 349 जना थुनुवा छन्। यसैबीच क्षमताभन्दा दोब्बर बढी कैदी तथा थुनुवा रहेको कारागारले कोरोना भाइरसको संक्रमण हुन नदिन उच्च सतर्कता अपनाएको छ। कारागारभित्रकालाई हालसम्म कोरोना देखिएको छैन। कार्यालयका प्रमुख काफ्लेले नयाँ आउने बन्दीलाई छुट्टै ब्लकमा 2 हप्ता अलग राख्ने व्यवस्था मिलाइएको बताउनु भएको छ। उहाँका अनुसार सम्भावित जोखिमलाई हेरेर आइसोलेसन ब्लक समेत बनाउने तयारी छ। करिब 30 बेडको आइसोलेसन कक्ष बनाउने बारे छलफल भइरहेको छ। अहिलेसम्म भित्र कोरोना संक्रमण भेटिएको छैन, तर हामी उच्च सतर्क छौँ, उहाँले भन्नुभएको छ। बेला बखत केहीको PCR परीक्षण गराएका छौँ। संक्रमण देखिहाले फैलिन नदिन आवश्यक पूर्व तयारी गरिरहेका छौँ। नियमित औषधि लिनेको संख्या 212 छ। उक्त उच्च रक्तचापका 78 जना, मधुमेहका 72 जना, पाइल्सका 18 जना, बाथरोगका 15 जना, थाइरोइडका 10 जना बिरामी छन्। यस्तै मुटु रोगको 6 जना, मानसिक रोगका 5 जना, एचआइभीका 3 जना, छारे र क्षयरोगीका 2 जना, कुष्ठरोगी 1 जना छन्। बिरामी धेरै भए पनि जटिल अवस्थाका कम छन्। प्रमुख काफ्लेले भन्नुभएको छ, बिरामीलाई छुट्टै ब्लकमा राखेका छौँ, नियमित चेक जाँच तथा उपचारको सुविधा दिएका छौँ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेको बेला एटिएमबाट निस्कने पैसा रुपैयाँको नोट डिसइन्फेक्सन गर्ने मेसिन बजारमा आएको छ। आज सार्वजनिक भएको मेसिनले कागजी नोटमा रहेको भाइरसलाई निर्मूल गर्ने कम्पनीको दाबी छ। खेम्स क्लिनिङ र ऱ्यापिड सर्जिकलले बजारमा ल्याएको मेसिनले बैंकहरूमा पैसा मात्रै नभएर अस्पतालहरूमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्रीहरू पनि डिसइन्फेक्सन गर्न सकिने कम्पनीको भनाइ छ। कम्पनीका निर्देशक मनिष थापाले बैंकहरूमा पैसासँगै अस्पतालमा पिपिई मास्क, घरमा समेत चस्मा, घडी र अन्य कपडाहरू समेत डिसइन्फेक्सन गर्न सकिने बताउनु भएको छ। 30 सेकेन्डदेखि 4 मिनटसम्ममा कुनै पनि सामान डिसइन्फेक्सन गर्न सकिने उहाँले बताउनु भएको छ। मेसिनको न्यु रोडमा रहेको कुमारी ब्याङ्कमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक भएको हो। कोरोना भाइरसले अहिले विश्व नै आक्रान्त बनिरहेका बेला पैसा लगायत हामीले दैनिक प्रयोग गर्ने सामानहरू डिसइन्फेक्सन गर्न सकिने भएपछि केही सहज हुने विश्वास लिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरि कोरोना भाइरस संक्रमणबाट 9,39,186 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले बुधबार जानकारी दिएको छ। सो संगठनका अनुसार विश्वमा 2,97,27,389 जना कोरोना भाइरस संक्रमित भएका छन्। यद्यपि विश्वमा कोरोना भाइरस संक्रमित 2,15,42,477 व्यक्ति कोरोना मुक्त भएका छन्। हाल विश्वमा 72,45,726 व्यक्ति कोरोना भाइरस संक्रमित रहेको र उनीहरूको उपचार भइरहेको पनि संगठनले जानकारी दिएको छ। संक्रमित मध्ये 60,915 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। चीनको हुए प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण संयुक्त राज्य अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। कोरोना भाइरसबाट अत्यन्त प्रभावित 10वटा देशहरूको WHOद्वारा प्रकाशित तथ्याङ्क रहेका छन्। अमेरिकामा 67,78,147 जनामा कोरोना भाइरसका संक्रमित रहेका छन्। भारतमा 50,20,359 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 39,42,360 कोरोना भाइरस मुक्त भएका छन्। ब्राजिलमा 43,84,279 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले कोभिड-19 विरुद्धको लडाईँमा संयुक्त राष्ट्रसङ्घले अघि सारेका कार्यक्रमहरूमा सहयोग पुर्याउन विश्व समुदायलाई आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले विश्व स्वास्थ्य संगठन WHOलाई पनि सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHOलाई दिँदै आएको सहयोग रोक्ने घोषणा गरेसँगै महासचिव गुटेरेसले सो संगठनलाई सहयोग गर्न बारम्बार आग्रह गर्दै आउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार।
7 महिनादेखि खेलाडीले नियमित प्रशिक्षणलाई सहज तरिकाले गर्न पाएका छैनन्। 13औं दक्षिण एसियाली खेलकुद सागपछि कतिपय खेलाडी प्रतियोगिताविहीन भए भने ओलम्पिकमा छनौट भएका केही खेलाडीको लक्ष्य पातलो हुँदै गएको छ। अन्य देशमा सहभागी हुने नेपाली खेलाडीका प्रतिस्पर्धीले मापदण्डभित्र रहेर खेललाई निखारिरहँदा नेपाली खेलाडी भने सरकारले दिने अभ्यास अनुमति कुरिरहेका छन्। सरकारले तोकेको मापदण्डलाई पालना गर्दै लकडाउन र निषेधाज्ञाको बीचमा खेलाडी अभ्यासमा फर्किएका थिए, तर लगतै लागेको निषेधाज्ञाले खेलाडीलाई निराश बनायो। अहिले अवस्था केही खुकुलो बन्दै गएको छ। उद्योग कल कारखानादेखि व्यवसायको मापदण्ड अपनाएर खोल्न अनुमति पाए पनि भिडभाड नहुने गतिविधि सञ्चालनमा आउन सकेको छैन। त्यो मध्येको खेलकुद क्षेत्र पनि फर्किन सकेको छैन। अन्य क्षेत्रमा खुकुलो अपनाएसँगै खेलकुद क्षेत्र फर्काउन पहल भइरहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार शिवलालले बताउनु भएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड र स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार खेल क्षेत्र खुलाउने गरी सम्बन्धित पक्षसँग आफूले नियमित छलफल गरिरहेको उहाँले बताउनु भएको छ। बढीमा अबको 7 दिनभित्रमा खेलकुद प्रशिक्षणका गतिविधिहरू पनि सञ्चालन गर्न सरकारले अनुमति दिनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule. Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालमा एकै दिन अहिलेसम्मकै धेरै 1539 जनामा कोरोना संक्रमण पुष्टि, 1068 जना उपचारपछि घर फिर्ता। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको काङ्ग्रेसको आरोप, गर्नुपर्ने कामहरूलाई प्राथमिकतामा नराखेको भनाई। कोभिड-19बाट विश्वमा नै 9,39,000 भन्दा बढीको मृत्यु, रोकथाममा सघाउन राष्ट्रसङ्घका महासचिवद्वारा विश्व समुदायलाई आग्रह। र अबको 7 दिनभित्रमा खेलकुद प्रशिक्षणका गतिविधिहरू सञ्चालन हुने राखेप सदस्य सचिव राहुलको विश्वास। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।